अहिलेको समयमा चाहिँ यो पोखरा यात्रा बाइकमा चाहिँ नगर्नु भन्छ यार, लास्टै बिजोग बनाइरहेको छ अहिले त। आमामामा, फुट। कुले दाई ऊर्जा मन्त्री भएपछि यता कता कति दिन बाटो बन्दै गरेर पिच गरे भन्थ्यो त, कता चाहिँ गरेछ त कुले दाईले? ए बाटोको अवस्था त यस्तै छ, धुलै धुलो छ्याक् छ्याक्ने। यताको बाटो त खनेको हो कि पहिरो गएको हो, डेन्जर रहेछ यार। ल but look at the view के गाइज, यस्तो दामी देखिरहेछ नि अन्नपूर्ण हिमाल। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई आजको मेरो न्यू भ्लगमा। सो आज चाहिँ म कता जाँदैछु भन्दाखेरि पोखरा जाँदैछु। पोखराबाट पोखरा अलिकति टाइममा पुग्न सकियो भनेदेखि त्यो कार्पु डाँडा के क्रापु डाँडा के हो भन्ने ठाउँसम्म जाने प्लानमा छु होइन। Let's see के हुन्छ। अहिले समय भएको छ 10:45। अब 3-4 बजेसम्म पोखरा पुगियो भनेदेखि चाहिँ त्यता डाँडातिर नै जान्छु। अदरवाइज आज पोखरामै बास हुन्छ मेरो। एन्ड अहिले यो भिडियो चाहिँ बनाउनुको मेन पर्पज चाहिँ के हो त भन्दाखेरि मलाई यो पोखराको अवस्था देखाउनु छैन, किनकि पोखरा नगएको नघुमेको को नै छ र। जस्ट मैले के देखाउन खोजेको भन्दाखेरि बाटोको अवस्था अहिले कस्तो छ, बाटोको अवस्था चाहिँ मैले देखाउन खोजेको है। Because त्यो के अरे काठमाडौँ टु पोखराको बाटो त पछिल्लो समय जाँदा त डेन्जरै अफरोड यताउति के के थियो कि, अनि अहिलेको समयमा चाहिँ बाटोको अवस्था के कस्तो छ, कतिको बनायो, कहाँ कहाँ बनाउन बाँकी छ, त्यो कुराहरू देखाउन खोजेको हो। सो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म हेरिदिनु होला। ल त्यही हो। ओके गाइज, अहिले चाहिँ म यहाँ के भन्छ नौबिसे आइपुगेँ। अब नौबिसेभन्दा उताको बाटोको अवस्था के छ मलाई पनि थाहा छैन। नौबिसेसम्म त काठमाडौँदेखि राम्रै छ, अस्ति 2-4 दिन अगाडि मात्रै हिँडेको यहाँसम्म चाहिँ म। अब यहाँदेखिको अवस्था के कस्तो छ अब त्यो थाहा पाउनको लागि चाहिँ अब त्यही हो, तपाईँहरूले नि कुर्नै पर्छ, मैले नि कुर्नै पर्छ। के हो दुईवटा एक्सआर राइड भयो त यार, अगाडि नि एक्सआर म नि एक्सआर होइन। त्यस नौबिसेदेखि नै स्टार्टिङमै झ्याउ पाऱ्यो नि त यार, बाटो अफरोड रहेछ यार। जस मुगलिनदेखि चाहिँ उता पोखरासम्म चाहिँ फुल पिचै छ, दामी नै छ बाटो होइन। अब त्यो मुगलिनसम्मको बाटो के कस्तो छ भन्ने चाहिँ थाहा भएन कि मलाई नि। अब हेरिदिँदै गर्नुहोस् होइन। ए मुगलिनदेखि त देखेँ, ए मुगलिन भन्छु नौबिसेदेखि देखिहाल्नुभयो होइन, स्टार्टिङमै अफरोड छ। तल तल कस्तो छ I will update you. ल है साथीहरू, यो अगाडिको ट्याङ्करले गर्दा मेरो सेतो जुत्ता चाहिँ रातै भइसक्यो यार, सब हिल्लै हिल्लै छ्याप्यो। यसलाई ओभरटेक गर्न पाएँ यार हुने भनेको सब छिट्टै छिट्टै छ्यापिसक्यो। कहाँसम्म यतिकै होला, न दायाँ साइडबाट जान मिल्ने छ न बायाँ साइडबाट जान मिल्ने छ है। झ्याउ पो पार्यो त। यताको ठाउँको नाम चाहिँ के हो थाहा भएन, तर यता तल चाहिँ पिच भइसकेको रहेछ है साथीहरू। अलिकति माथिदेखि नै पिच छ, एकोहोरो नयाँ पिच। मलाई जहाँसम्म लाग्छ गल्छीसम्म चाहिँ अलि अफरोडै होला, गल्छीदेखि चाहिँ बाटो ठिक छ जस्तो लागिरहेछ मलाई चाहिँ होइन। अब हेरौँ, किनकि लास्ट टाइम आउँदा चाहिँ गल्छीभन्दा उता पुरै खनेको थियो, अनि यताको बाटो चाहिँ जस्ता तस्तै थियो कि, अनि अहिले चाहिँ यताको खनिरहेछ भनेपछि सायद उताको बनिसक्यो कि भन्ने मलाई लागिरहेछ। हेर्नुहोस् पुल पारी नै नयाँ पिच छ कि यता चाहिँ, यहाँ चाहिँ नयाँ पुल थप्न लागिरहेको रहेछ। यस मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अब काम सरासर भयो भनेदेखि चाहिँ यो आउने नयाँ साल 2083 सालको लागि चाहिँ बाटो चाहिँ अलमोस्ट 90% चाहिँ सबै कम्प्लिटै हुन्छ होला जस्तो लाग्छ है मलाई। फेरि अफरोड आएको छ हाम्रो, तर यो अफरोड चाहिँ थोरै छ है। उता पारी मैले पिच देखिसकेँ नयाँ कालो पत्रे, थोरै ठाउँको लागि मात्रै होला सायद, तर यस्तै थोरै थोरैले नै बिगार्ने हो कि यहाँ चाक दुखाउने, ढाड दुखाउने, काँध दुखाउने है। ल पिच आइहाल्यो त।
साथीहरू गल्छी आइपुगियो, गल्छी तिम्रो अल्छी आइपुग्यो गल्छी भने जस्तै भयो। यहाँदेखि चाहिँ बाटो ठिक होला कि भन्ने आश छ होइन। हुन त माथि नै खासै बिग्रेको त छैन है, एक दुई ठाउँमा रहेछ अफरोड होइन नौबिसेपछि, नत्र म्याक्सिमम् बाटो चाहिँ पिचै छ है माथि नै। इफ मैले 30 किलोमिटर पार गरेँ भनेदेखि 30 किलोमिटरमा 5 किलोमिटर जति चाहिँ अफरोड छ, बाँकी चाहिँ अनरोडै छ है। यहाँदेखि चाहिँ राम्रो होला कि भन्ने होप गरेको छु, let's see के हुन्छ। के को जाम हो साथीहरू, के को जाम, लामै जाम पर्यो त यार। बाटो बनाउँदैछ कि कता एक्सिडेन्ट सेक्सिडेन्ट केही भयो कि के हो, बाटोकै कारणले चाहिँ ब्लक भयो नि के भएन, तर कसैको दुर्घटना एक्सिडेन्ट यताउति परेर चाहिँ बाटो ब्लक भएको चाहिँ हुनु भएन है। त्यो जतिको नमज्जा केही होइन कि ट्राभल गर्दा। ल अहिलेसम्म जाम क्लियर भएको छैन है गाइजहरू, दिक्क लागिसक्यो, लामै जाममा परियो। कछुवाको चालमा चलिरहेछ गाडीहरू है, अब कहाँसम्म हो। तर यो केही भएर भन्दा नि बाटोकै कारण चाहिँ जाम भयो जस्तो मलाई फिल भइसक्यो होइन। बाटो नि त्यस्तै छ कि, ठुल्ठुलो गाडी छ, बाटो साँघुरो रहेछ यता। ल यताको साइड चाहिँ कन्टिन्युस अफरोड रहेछ। ल लगभग पाँच त होइन 4 किलोमिटर जति आइयो होला, नन स्टप अफरोडै छ है यता चाहिँ। अफरोड भन्दा त्यस्तो ठुल्ठुलो ढुङ्गा भएको खाली चाहिँ छैन, ग्राभेलिङवाला रहेछ, त्यस चलाउन अप्ठ्यारो चाहिँ छैन, तर पछाडि जाम चाहिँ डेन्जर हुने रहेछ है। अफरोड प्लस बाटो साँघुरो रहेछ उता चाहिँ, त्यो कारणले जाम चाहिँ व्यापकै छ। अब यता चाहिँ खुल्ला खुल्ला छ होइन, तर बाटो चाहिँ अफरोडै छ। छेउ भित्ताको काम सकिसक्यो यता नि, अब त्यही पिच गर्न मात्रै बाँकी छ। ल road update, road update vlog guys, road update vlog. Okay साथीहरू, अहिले चाहिँ मलेखु आइपुगियो। काठमाडौँबाट मलेखु आउन मलाई कति टाइम लाग्यो भन्दा अहिले 12-13 भयो भनेपछि 2.25 घन्टा लाग्यो है। काठमाडौँदेखि मलेखु आउन 2.25 घन्टा भनेपछि अब रोड कन्डिसन के कस्तो छ भन्ने आफै पनि हल्का इमेजिन गर्नु है। धेरै ठाउँमा त जाममै परियो होइन, त्यही हो। ल 2.25 घन्टा लाग्यो है काठमाडौँदेखि यहाँसम्म आइपुग्न मलाई। फेरि पनि जाममा परियो, कति जाम हो कति जाम हो, दिक्कै लाग्ने। हे भगवान्, दिमाग खराब गरायो जामले आज। किन रोकिरह यो गाडी बिचमा अगाडि नबढेर? जाममा परेरै दिन कट्ला जस्तो छ ल आजको। कति ठाउँमा हो जाम नि, छ्या दिक्कै लागिसक्यो। फेरि हरेक ठाउँमा चाहिँ एउटा अर्को साइडबाटको चाहिँ सरिरहेको हुन्छ कि, हाम्रै साइडको मात्रै जाममा परिरहेको छ कि फेरि एभ्री ठाउँमा। अहिलेसम्मको रोड अपडेट दिनुपर्दा गाइजहरू, म तपाईँहरूलाई चाहिँ यो अहिलेको समयमा चाहिँ यो पोखरा यात्रा बाइकमा चाहिँ नगर्नु भन्छु यार। लास्टै बिजोग बनाइरहेको छ अहिले त। आमामामा, फुट नआउनुहोस् है, नआउनुहोस्, कोही नआउनुहोस्। म त झुक्किएर आएँ होइन, तपाईँहरू चाहिँ कोही नआउनुहोस्। लास्टै बिजोग छ बाइकमा, हेर्नुहोस् न धुलो।
कुले दाई ऊर्जा मन्त्री भएपछि यता कता कति दिन बाटो बन्दै गरेर पिच गरे भन्थ्यो त, कता चाहिँ गरेछ त कुले दाईले? ए बाटोको अवस्था त यस्तै छ, धुलै धुलो छ्याक्मा छ्याक्मा। Don't travel Pokhara guys, don't travel to Pokhara होइन। Pokhara to Kathmandu, Kathmandu to Pokhara. यो काठमाडौँ पोखरा भन्दा नि यो मुगलिनसम्मको बाटोमा चाहिँ यात्रा नगर्नु होला, म त्यही भन्न चाहन्छु सबै साथीहरूलाई। लास्ट बिजोग बनाउँछ, हरि बिजोग लगाएछ। अहिले चाहिँ हल्का राम्रो बाटो आएको छ है। यस्तो बाटोमा चाहिँ अब कुदाउनु पर्छ। धेरै ढिलो भइसक्यो यार, 1 बजिसक्यो, भातै खाएको छैन कि। मुगलिन गएर खान्छु भनेर आएको, अफरोड र जामले गर्दा यहाँ दिमाग खराब भइसक्यो। काठमाडौँदेखि एक ठाउँमा नि रोक्या नै छैन यार अहिलेसम्म त, नन स्टप आइरहेको छु कि। अब मनोकामना आइपुग्यो अहिले चाहिँ हामी, मनोकामना नि नभनौँ, रमाइलो डाँडा आइपुग्यो। र मनोकामना त त्यहीँ हो, पर केबुल कार स्टेसन, मनोकामना त कहाँ हो कहाँ। अब खाना चाहिँ म मुगलिनमै गएर खान्छु। मुगलिन पारीको त्यो होटेलमा चाहिँ मलाई एकदम मिठो लाग्छ कि खाना, पहिलेदेखि त्यहीँ खाने गर्थेँ। सो त्यही हो ल। अब धेरै छैन खाना खानलाई अब 10 मिनट जति लाग्ला समय। अब चाहिँ लगभग बाटो चाहिँ राम्रै होला भन्ने आश छ होइन, आश छैन, राम्रै होला। अब मुगलिनदेखि त राम्रै छ। अब मुगलिनसम्म अब कति के कसो छ भन्ने कुरो हो, 5-6 kilometre. Finally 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 guys Mugling आइपुग्यो। तर के झिलिमिली टाँगेको आमामामा, कति धेरै के मेला सेला लागेको थियो कि क्या। ल मुगलिन बजार आइपुग्यो। अब खोला पारी गएर खानासाना खान्छु होइन, then non stop फेरि पोखरै हान्ने हो। वाउ, अब चाहिँ खाना खान पाइन्छ। यस्तो सराप सराप भात खान्छु नि म अब। बिहान त्यही चना मात्रै खाएर आएको, त्यो बाहेक केही खाएको थिइनँ साथीहरू। यस्तो कडा भोक लागिरहेको छ होइन। अब म खान्छु म भात, ल्याम ल्याम भात खान्छु म। ल अब यतै खाना खानुपर्छ होइन साथीहरू। साथीहरू लागियो अब फेरि गन्तव्यतर्फ। अब नन स्टप 2 घन्टा चलाइयो भने सायद पोखरा पुगिन्छ होला। ल यतादेखि चाहिँ बाटो राम्रै थियो। लास्ट टाइम कहिले आएको थिएँ म, वैशाखतिर आउँदा राम्रै छ होला भन्ने आशा छ होइन। ल let's see है त। आबो खैरेनीदेखि चाहिँ 2 लेन बाटो सुरु भइसक्यो है। 2 लेन नै होइन यार, 2 2 4 लेन। यहाँबाट चाहिँ बाइक उडाउन मजा आउनेछ। मजा त अघि नै मजै आएको थियो मेरो बाइकमा त अफरोडमा नि, तर यस्तो बाटोमा मेरो जस्तो बाइक भन्दा नि अरू बाइकहरू चाहिँ दामी हुन्छ है कुदाउन। बाटो चाहिँ दामी बनाइसकेको रहेछ। ल नाइस, कुडा भइरे कुडा। अघि जति टाइम लस भएको छ त्यो टाइम चाहिँ अब यो बाटोमा कुदाएर रिकभर गर। अलमोस्ट पोखरासम्मै यस्तै छ अब चाहिँ। ठाउँ ठाउँमा कतै खाल्डाखुल्डी भए थाहा भएन, नत्र ठाउँ ठाउँ भन्दा दमौली साइडमा चाहिँ थाहा भएन है, दमौली बजारमा चाहिँ, नत्र चाहिँ बाटो यस्तै छ। सुपर बाइक या बिग बाइकहरूलाई चाहिँ दामी मजा आउँछ होला क्या यो बाटोमा कुदाउनलाई अहिलेको समय चाहिँ। ल हेर न, जति टाढासम्म हेऱ्यो नि पिच पिच पिच, वा। ल सुपर कारहरू नि ल्याउनु पऱ्यो है नेपालमा अब चाहिँ। अन्त काठमाडौँदेखि पोखरासम्म यत्तिकै बाटो भयो भने त धनीमानीहरूले त सुपर कारहरू खुब कुदाउन आउँथ्यो होला हो यता। अब जेरो बम्पिङ, के बम्पिङ हुने ठाउँ नै छैन, स्मुथ एकदम। ए ल उता हेर्नु न, जहाँसम्म हेऱ्यो नि बाटो यत्तिकै। ल अनि मजा आउँदैन त गाइजहरू।
एकोरो राम्रो बाटोमा नि झ्याउ लाग्ने रहेछ यार। कस्तो निन्द्रा लाग्यो भन्ने कि झ्याउ लाग्यो भन्ने कि कस्तो पो भइदियो। न भात खाएकोले भाती निन्द्राले छोएको हो कि मलाई, अहिले त बाइक चलाउन नै कस्तो झ्याउ लाग्यो जस्तो टाइपको पो भइदियो त। बाटो नि एकोरो छ कि जति बतारे नि नसकिने टाइपको होइन, त्यो भएर नि हो कि। अनि यो बाटोमा ओभरटेक गर्दा हर्न नि दिनु नपर्ने के, गाडीहरू आफ्नै लेनमा हिँडिरहेछ। आयो फेरि स्ट्रेट बाटो, कति बतार्नु हो कति बतार्नु, यति भन्दा त जान नि जाँदैन हो मेरो बाइक। ओके गाइज, अहिले चाहिँ दमौली आइपुगियो, दमौली आइपुगियो, दमौली आइपुगियो। अब मुगलिनबाट दमौली कति डिस्टेन्स छ थाहा भएन, जे होस् आधा घन्टामा आइपुग्दो रहेछ है अहिले चाहिँ। एक ठाउँमा डिस्टर्बेन्स छैन है, स्वाइँ स्वाइँ आएको है आएको है आएको है। मुगलिनबाट दमौली जस्ट आधा घन्टा ल अहिले चाहिँ। अब यहाँबाट पोखरा झन्डै 50 किलोमिटर छ, अब 1 आवरमा त पुगिन्छ होला पोखरा नि। भनेपछि मुगलिनदेखि पोखरा कति 1.5 घन्टामा पुग्दो रहेछ अहिले कि के हो? अझ सुपर डुपर बाइकहरू त 1 घन्टामै पुग्छ क्या हो, तर जति नै भने नि 1 घन्टामा त जुनसुकै बाइक नै पुग्दैन हो, कि बाटो पुरै खाली गर्नु पर्यो होइन, नत्र 1 घन्टामा त not possible. ल this is Damauli बजार। एन्ड यहाँ नि अर्को पुल बनाउँदै थियो लास्ट टाइम आउँदा, पुल बनायो कि बनाएन, अझै बनाउँदै रहेछ। ल स्वर्णिम वाग्ले कि को चाहिँ यतैबाट चुनाव लड्न आँटेको जस्तो लागेको थियो हो कि होइन, कसैलाई थाहा छ भने कन्फर्म गरौँ त। डाक्टर कि के हो बिर्स्यो, डाक्टर के वकिल के भन्थ्यो हो, स्वर्णिम वाग्ले रासोपाको नेताजी। ल यो एक ठाउँमा चाहिँ अफरोड रहेछ ल साथीहरू, पुलसम्म मात्रै हो नि, फेरि पुल कटेपछि फेरि पिच रोडै हो। अनि तपाईँहरूमध्ये कसले विश्वास गर्नुहुन्छ यस्तो ट्राभल गर्दाखेरि कता कताको पुलहरूमा चाहिँ सास रोकेर विस माग्यो भनेदेखि विस पुरा हुन्छ भन्ने कुरो भनिदिनु त। पहिला पहिला चाहिँ मैले विस माग्थेँ पनि होइन, तर मेरो विस चाहिँ पुरा भएन जस्तो लाग्यो। तर मेरो एकजना साथीले चाहिँ डेन्जर माग्थ्यो है यो पुलमा विस होइन, त्यसले चाहिँ जे विस मागेको थियो त्यो चाहिँ पुरा भएकै थियो है। त्यसले मागेको एउटा विस पुरा नभएको भनेको चाहिँ मलाई मागेको थियो होइन, म चाहिँ पाएन त्यसले होइन, त्यो बाहेक अरू सब विस पुरा भयो। बुझ्नुहोस् अब कुरा मिलाएर आफै। यहाँदेखि फेरि पिच रोडै हो भनेको त धुलै उडिरहेछ त होइन, म कन्फ्युज भएँ कि के हो कि यहाँदेखि बाटो अफरोड हो होइन यार, पिचै छ यहाँदेखि नै, एक ठाउँ एक दुई ठाउँ एक टुक्रा त्यस्तै चाहिँ धुलो उड्ने होला। ल गाइस अलिअलि धुलो नि खानु पऱ्यो नि त होइन। अघि एकोहोरो बाटोमा बाइक चलाएर यस्तो त्यो झ्याउ लागेको थियो, निन्द्रा लागेको थियो। ठाउँ ठाउँमा यस्तो बाटो आयो भनेदेखि चाहिँ निन्द्रा भाग्छ कि। सो धेरै चाहिँ होइन, 100-200 मिटर जति चाहिँ यस्तो बाटो चाहिँ ठाउँ ठाउँमा आउँदा राम्रै हुन्छ जस्तो मलाई लाग्छ। पहिला पहिला यो खैरेनी टाढादेखि बाइक चलाउन यति झ्याउ लाग्थ्यो कि होइन, बाटो चाहिँ पिचै हुन्थ्यो र पनि यस्तो बम्पिङ टाइपको पिच हुन्थ्यो कि। अहिले आहा स्मुथ, कति आनन्द। मुगलिनभन्दा यता चाहिँ दामी। मुगलिनदेखि काठमाडौँको बाटो सोच्यो भनेदेखि फेरि काठमाडौँ नै नफर्क्यौँ जस्तो फिल भइरह, ए के अरे मुगलिनदेखि काठमाडौँसम्मको बाटो सोच्यो भनेदेखि चाहिँ फेरि काठमाडौँ नै नजाऊँ जस्तो भइरहेछ। ए स्पिड हानिरहेको रहेछ, स्पिड पऱ्यो कि क्या हो हामी नि। 60+ आइरहेको छ यार, यो स्पिड पो चेक गरिरहेको रहेछ। ल धन्न बचियो है, नत्र 1000-1500 चुना लाग्थ्यो यो ट्राभल गर्दा। ल thank God. ल साथीहरू, काठमाडौँदेखि पोखरा आइपुगियो, तर यो मौसमको अनुहार चाहिँ सेम छ ल, काठमाडौँमा जस्तो थियो यता पनि त्यस्तै धुम्म परेको।
काठमाडौँमा नि वरिपरिको केही नदेख्ने थियो होइन, अब यता पोखरा आयो, यता नि त्यही छ अवस्था। अब के फाइदा भयो त पोखरा आएको? यसो चट्ट लाएर होइन, बिहान उठ्दाखेरि चिटिक्क परेको हिमाल सिमाल यताउति देख्न पाए पो मजा आउने। घोप्टे अनुहार बनाएर बसेको छ हौ पोखराले नि। ल साथीहरू, अलमोस्ट आइपुग्यो है पोखरा। अहिले यहाँ एयरपोर्ट आइपुग्नलाई म चाहिँ। एन्ड त्यही मुगलिनदेखि पोखरा चाहिँ 1.5 घन्टामा मजाले आइपुग्दो रहेछ। ल बाटो एकदम राम्रो छ। त्यही हो, मुगलिनदेखि त्यताको त देखिहाल्नुभयो तपाईँहरूले नि। अब मेरो गन्तव्य चाहिँ अब अर्कैतिर मोडिन्छ साथीहरू। यता अमरसिंह चोकतिर कुरेर बसिरहेको छु रे। Then हाम्रो यात्रा चाहिँ आज तान्टिङतिर हुँदैछ है, तान्टिङ। अहिलेसम्मको चाहिँ रोड अपडेट भ्लग भयो, अब चाहिँ मेरो पर्सनल भ्लग रे कि। ल अमरसिंह चोक आइपुग्नु लाग्यो है साथीहरू, यहाँबाट छुटिनु पर्ने हुन्छ बाटो चाहिँ। अब साथीहरू कहाँनिर छ अब हेर्नुपर्छ। ल भिडियो हेर्दै गर्नुहोला ताङटिनसम्मको यात्रा के कस्तो हुँदो रहेछ मिस्टर बतासे कान्छाको। Hello hello guys, how are you?
कति बजे हिँडिस् हौ? 10 बजे हिँडिस् क्या हो?
थानकोटबाट 10 बजे हिँडेँ, थानकोटबाट 10 बजे हिँडेँ भने कताबाट हो?
हँ? यता ऊ त्यहाँ त भिडियो सिधा आउँछ क्या गइन्छ यता हस्पिटल।
यता हस्पिटल जाऊँ न, मेरो त्यो औषधि किन्नु छ क्या, त्यो घाउको।
हँ? के को?
ल हाम्रो सोल्टीहरू भेटिएको अवस्था छ होइन गाइज, अनि एक्सिडेन्ट पार्छ क्या सोल्टीले। ल अब चाहिँ हाम्रो यात्रा अब पोखरा छोडेर अन्त, अघिसम्म पोखरा जाँदैछु भने अब पोखरा छोडेर अन्त जाँदैछु है म। पहिला चाहिँ यहाँ हस्पिटलमा जानु छ मेरो है, औषधि ल्याउन बिर्सेर यार घाउको। पहिला औषधि किनौँ then जानु पर्ला। ओके गाइज, बल्ल मेरो अनुहार देख्न पाउनुभयो होला होइन। अहिले चाहिँ म यहाँ अमरसिंह एरियामा छु। अब यहाँबाट चाहिँ हामी ताङटिन जान लाग्यो, अनि भोलि बिहान चाहिँ कार्पु भने कि क्रापु भनेको त्यो डाँडा चढ्ने प्लान छ। सो त्यही हो। ल अघिसम्मको रोड अपडेट भ्लग भयो, अब यहाँदेखि चाहिँ ताङटिनसम्मको भ्लग है त। धेरै पुरानो कुराहरू याद आयो है साथीहरू, यो गल्ली गल्ली कति हिँडिन्थ्यो यार त्यो बेलामा पोखरा बस्दा। अहिले पुरा पुरानो यादहरू चाहिँ पुरा त्यो के अरे अब ताजा भइरहेको जस्तो फिल भइरहेछ मलाई। डेन्जर हिँडिन्थ्यो यता गल्ली गल्ली। ल अब यहाँबाट किलोमिटर चाहिँ खासै छैन जस्तो लाग्यो, 20-25 किलोमिटर रहेछ बाटो चाहिँ होइन, तर टाइम चाहिँ 2 घन्टै लाग्ला जस्तो देखाइरहेछ। भनेपछि बाटो चाहिँ एक्सट्रिम अफरोडै छ होला होइन। यहाँ साथी अगाडि अगाडि गइरहेछ एनएस, यसको बाइकले चाहिँ तान्ला नतान्ला भन्ने कुरो निकाल्दैछ, यसको बाइकले तान्ला नतान्ला भन्ने टेन्सन लिइरहेछ, मेरो बाइक फेरि अफरोडमा पङ्चर होला भन्ने टेन्सन भइरहेछ। टेन्सन चाहिँ दुइटैलाई टेन्सन छ हामीलाई। अब ऊ चाहिँ गाइड हो, अघि अघि हिँडिरहेछ, बुढाबुढी आइरहेछ होइन, म चाहिँ एक्लै। ल अहिले चाहिँ हामी डाँडा चढ्दैछौँ है। अघि पोखरा भ्यालीमा डेन्जर गर्मी भएको थियो है, अब यो डाँडा चढे सँगसँगै जाडो नै बढ्न थालेको छ। पातलो ज्याकेट लगाइरहेको छ, अब एकछिनमा अर्को ज्याकेट खोलेर लाउनु पर्ला जस्तो छ होइन। ब्याग कुन दुलोमा छ, खोज्नुपर्छ खोल्नुपर्छ। अनि यता चाहिँ सिमल डेन्जर फुलिरहेको छ यार, रातै छ, लाली गुराँसै सरल सिमलै सिमल रहेछ यता चाहिँ। अब यो ठाउँको नाम के हो चाहिँ मलाई पनि थाहा भएन। एन्ड हामी चाहिँ मेन बाटोभन्दा अर्कै बाटोतिर आइरहेको छौँ है। त्यहाँ मेन बाटो चाहिँ के मर्मत निर्माण कार्य हुँदैछ समथिङ के बोर्ड टाँगिरहेको थियो, त्यो भएर चाहिँ हामी चाहिँ अर्कै बाटो गइरहेछौँ। यताबाट नि जान्छ अरे। अब गाइड छ नि त अगाडि, यतैको पोखरेली गाइड, त्यसलाई थाहा होला। ल जे होस् आज ताङटिनसम्म गएर बसिन्छ। अब डाँडा चाहिँ अब भोलि ट्रेक सुरु हुन्छ होला, 3-4 घन्टा हिँड्नुपर्छ भन्थ्यो। बाटो चाहिँ दामी रहेछ यार यो डाँडामा नि, सिमल कस्तो झपक्क फुलिरहेछ यार। हाम्रो उता पायो भनेदेखि खान्थ्यो होला मान्छेहरू। ब्याड बोय बागमती अञ्चले, ब्याड बोय बागमती अञ्चले। अघिदेखि यो गीत मुखमा झुन्डिरहेछ तर फुल गीतको लिरिक्स आउँदैन मलाई। पाचोक के हो, पिएचोक कि पाचोक हो? कुन दुनियाँमा आइयो त साथीहरू, सुनसान सुनसान छ त पुरै। त्यो दामी पानी बगिरहेको, सफा न सफा पानी। सो ताङटिन यहाँबाट रहेछ छुट्टिने। अब यहाँदेखि चाहिँ मस्त धुलोमय बाटो हो कि के हो। यता सिधा गयो भनेदेखि कहाँ पुग्छ मलाई नि थाहा भएन। ताङटिन के के हो नाम नि अहिलेसम्म राम्रोसँग थाहा छैन हो। त्यो ठाउँ पुग्नको लागि चाहिँ यताको धुलो बाटो जानुपर्ने रहेछ साथीहरू। धुट्टो धुलो खुवाउने भयो त्यो अगाडिकोले। अब ए पिच रहेछ है, पिच रहेछ। यहाँ एक ठाउँमा मात्रै रहेछ अफरोड पिच आयो। तर अफरोड त अफरोडै छ अरे साथीहरू होइन, कहाँदेखि अफरोड छ चाहिँ थाहा भएन। जस उज्यालो उज्यालोमै त्यो बस्ने ठाउँमा पुग्न सकियो भनेदेखि त राम्रै हुन्थ्यो। एन्ड मेरो बाइक कतिको कम्फर्टेबल छ थाहा छ तपाईँहरूलाई। काठमाडौँदेखि पोखरा र पोखराबाट यहाँ आइपुगिसक्यो। अहिलेसम्म नो सोल्जर पेन, नो चाक पेन, नो ढाड पेन है, केही दुखेको छैन अहिलेसम्म चाहिँ। तर मैले एउटा मिस्टेक चाहिँ के गरेँ भन्दाखेरि अघि तल पेट्रोल हाल्नु पर्ने त्यो चाहिँ हालिनँ कि बिर्सेर। यहाँ जम्मा दुई लाइन छ, अब कति जानुपर्छ नि थाहा छैन, भोलि कति फर्किनुपर्छ भन्ने नि थाहा छैन। त्यो केसमा चाहिँ मलाई अलिकति टेन्सन हुन थालिसक्यो। अब let's see अब के हुन्छ। यताको बाटो त खनेको हो कि पहिरो गएको हो, डेन्जर रहेछ यार। ल एकछिन है दाजु, एकछिन म नि पार हुन्छु। पुरा पाँगो माटो छ कि, यस्तो त डाँडा खस्यो भने ढिक्कै पो खस्छ त। अब चाहिँ अफरोड सुरु भयो कि क्या हो हाम्रो एडभेन्चर। गण्डकी नदी हो कि के हो यार, तलको पानी क्या दामी बगिरहेको छ भने। ए धुलो उडायो, धुलो उडायो, बाइकले यतिको धुलो उडाइरहेको छ भनेपछि अगाडि एउटा गाडी पऱ्यो भनेदेखि अवस्था के होला साथीहरू, इमेजिन। फुसफुसेमा अड्क्यो बाटो आयो, पाउडरवाला बाटो आयो है साथीहरू। बस बस, कति खानुहुन्छ पाउडर, आउनुहोस् यता। यतिकै भएसम्म हुन्थ्यो, त्यो भुसभुसे माटोमा चाहिँ अन्दाजै हुँदैन कि चिया हुन्छ चिया हुन्छ। अब कति बाटो छ नि थाहा छैन, गुगल म्यापमा नि देखाउँदैन। पोखरा गएर आनन्दले नुहाइधुवाइ गरेर आराम गरेर बस्नुपर्ने समयमा यो भिर पाखो हिँड्दैछु म। के फुल हो, झपक्क फुलिरहेको छ त यार पहेँलो। ल है साथीहरू, टाङटिङको बाटो चाहिँ not easy है, लास्टै अफरोड रहेछ यार। यहाँ चाहिँ अहिले ठिक ठिकै छ होइन, तल तल यस्तो डेन्जर उफार्ने ढुङ्गाहरू छ नि। But look at the view के गाइज, यस्तो दामी देखिरहेछ नि अन्नपूर्ण हिमाल, यहाँ आँखामै ठोकेला जस्तो देखिरहेछ। तर कस्तो मौसम चाहिँ क्लिन भएन कि, लास्टै त्यो धमिलो भइरहेछ, जताततै आगो लागेको रहेछ यता फेरि। ए यता कि त्यता हो, कता गयो यिनीहरू? सुपर मादी हाइड्रो पावर, हाइड्रो पावर नि कति ठाउँमा हो। आमामा। ल टाङटिङ ठाउँ ठाउँमा चाहिँ यस्तो बोर्डहरू चाहिँ राखिदिया रहेछ है, बाटो नहरा न के भन्छ नबिराओस् भनेर। राम्रो हो त्यो नि। कोही कोही मान्छे फर्स्ट टाइम आएको मान्छेहरूलाई त थाहा हुन्न, सोध्नलाई मान्छेहरू नि छैन यो ठाउँमा। त्यो हिसाबमा चाहिँ यसो बोर्डहरू राखिदिएको दामी हो। तर आँखा अगाडि कत्रो भिड हो आमामा, गएर गएर ढ्याक्क नाकैमा ठोकेला जत्रो डाँडाहरू बज्छ त भगवान्। यो बाटोमा ठुल्ठुलो ढुङ्गाहरू धेरै भयो कि, त्यसले गर्दा नि यहाँ गाह्रो गाह्रो भयो। त्यसमाथि पछाडि बाइकमा बाँडेको छु टुप्पोमा 20-25 केजीको झोला, त्यो झोलाले गर्दा यहाँ बाइकले हुइली हाल्ला जस्तो कन्डिसन आइरहेछ मेरो।
बाटो चाहिँ यस्तै हो, स्कुटरहरू यताउति लिएर आउने कोसिस चाहिँ नगर्नु होला। स्कुटर चाहिँ मरिगई आउँदैन, टु व्हिलर गाडी पनि मरिगई आउँदैन। यो ठाउँमा आउनको लागि कि बाइकै चाहियो कि त फोर व्हिलर गाडी नै चाहियो। बिहान बेलुका एक एक ट्रिप चाहिँ गाडी नै आउने जाने चाहिँ गर्दो रहेछ होइन, तर धेरै चाहिँ पाउँदैन रे गाडी चाहिँ। सो तपाईँहरू आउँदै हुनुहुन्छ भनेदेखि त्यही अनुसार मिलाएर आउनुहोला। धन्यवाद। यस्तो बाटो आएको यार हामीलाई, यहाँ साथीहरू नि आइपुग्यो। हिमाल हेर्नु न क्या दामी देखिरहेछ कि हिमाल, अन्नपूर्ण हिमाल, सो लभली प्लेस। अनि यता चाहिँ कुन गाउँ छ है थाहा भएन। यस्तो बाटो आएको यार हामी। ल टाङटिङ आइपुग्यो है, हाम्रो बाइकहरू यहाँ छ।
एडभेन्चरस भयो राइड।
ए एकदम दुई तिन ठाउँमा लडायो भए अझै एडभेन्चर हुन्थ्यो होइन, लडेन। जस गाउँ दामी रहेछ। अब यहाँको सिनहरू चाहिँ म भोलि चारवटा ड्रोनबाट देखाउँछु है साथीहरू। सो फाइनली गाइज हामी चाहिँ टाङटिन बजार भन्ने कि के भन्ने हो अब यो ठाउँलाई आइपुगियो। यता चाहिँ अब होमस्टेहरू चाहिँ टन्नै रहेछ होइन। अब हाम्रो चाहिँ कता बुक गरेको छ साथीले, त्यतै बस्छौँ आज। जे होस् टाइममै आइपुग्यो यार। काठमाडौँबाट 10 बजे हिँडेर उज्यालोमै आइपुग्नु नि हाम्रो लागि चाहिँ ठुलो काम भयो ल आजको लागि। मान्छेहरू आउनु चाहिँ आएर रहेछ, पक्की घरहरू नि रहेछ, पुरानो घरहरू नि रहेछ यता चाहिँ होइन। अनि के हो के हो के हो, हाम्रो सोल्टीहरूले त भित्तातिरै होटेल खोज्यो कि क्या हो। होटेलहरू यता छ, हाम्रो सोल्टीहरू गएको गएकै छ त। ल ल ल, फुलहरू क्या गमलामा लाइनै रोपिरहेको छ यता, यता नि रहेछ ल। बस भोलि बिहानै जाने होला यो बस चाहिँ, बुटवल बुर्तिबाङ। ए आमा, पूर्वी रुकुम रिजर्भमा आएको कि के हो। ल काठहरू हेर त, आमामामा कस्तो राम्रो। ए कहाँ हो हामी? बाइकहरू बाटोमै हो? हाँ होइन, साधन चाहिँ कहाँ बाटोमै?
यसमा भनेको अब त्यहाँ अहिले यहीँ साइड राखेर जान्छ र अनि सोधौँला नि।
सिक्लेसमा त टन्नै मान्छे छ होला यार।
त्यस्तै नै हो।
ल हाम्रो आन्टीले यहाँ मासु पोलेर खुवाउँदै हुनुहुन्छ है हामीलाई। मिठो खुवाउनु है आन्टी।
ल हुन्छ, मिठो मानेर खाइदिनु होला।
ए हस्। मासु चाहिँ कहाँबाट ल्याउने नि आन्टी?
मासु यहाँ छिमेकीकोमा पसल छ।
हल्दीबाट होला
ए अँ यहाँ के अरे पोखराबाट ल्याएको भनेको र।
पोखरादेखि यहाँ आइपुग्दा कति बढ्छ हौ
बस पैसा
पैसा?
कति पर्छ?
मासु कति रुपियाँ किलो?
ए
यहाँ आइपुग्दा कति केजीमा बेच्छ भने कि यता चाहिँ?
यता त त्यही 500 रुपियाँ केजी।
उता कति छ?
400 छ ठिकै हो।
ए ठिकै।
पोखरामा।
यहाँसम्म आउनु पऱ्यो।
अँ अँ
400 त छ होला।
अहिले महँगो भएको छ अरे कि, कहिले 390 कति त्यति हुन्छ, त्योभन्दा कम त हुँदैन।
ल हाम्रो खाना टाइम खाने फ्रीमा हो दिदी, प्याकेजमै हो घिउ, त्यसै ज्वाइँ।
मलाई भयो। हजुर भाइ। अँ प्याकेजमै हो। जाडोमा ज्वाइँ भैया
ल धन्यवाद दिदी।
ल welcome भाइ, बहिनीलाई राखौँ है।
हाम्रो दिदीले गुरुङ सिनी दिदी है। दिदी त्यो गुरुङ भाषामा नमस्तेलाई के भन्छ?
नमस्तेलाई छ्याजालो भन्छ।
छ्याजालो दिदी।
छ्याजालो भाइ।